विश्वकप फुटबलका लागि रसियाका विभिन्न 11 सहरमा 12 रङ्गशाला तयारी अवस्थामा छन्। आउँदो जुन 14 देखि जुलाई 15 सम्म यी रङ्गशालामा फुटबल उत्सव लाग्नेछ। कालिनिनग्राड रङ्गशाला। कालिनिनग्राड सहरको यो रङ्गशाला बाल्टिक समुद्री तटमा रहेको छ। यहाँ 35,000 दर्शक क्षमता रहेको छ। यहाँ जुन 16 मा क्रोएसिया र नाइजेरिया, जुन 22 मा सर्बिया र स्विजरल्यान्ड, जुन 25 मा स्पेन र मोरक्को, साथै जुन 28 मा इङ्ल्यान्ड र बेल्जियमबीच खेल हुनेछ।
एकाटेरिनबर्ग रङ्गशाला।
यो सन् 1953मा बनेको रङ्गशाला एफसी उरालको घरेलु मैदानमा अवस्थित छ, जहाँ 35,000 दर्शक क्षमता रहेको छ।
यहाँ जुन 15मा इजिप्ट र उरुग्वे, जुन 21मा फ्रान्स र पेरु, जुन 24मा जापान र सेनेगल, साथै जुन 27मा मेक्सिको र स्विडेनबीच खेल हुनेछ।
निज्नी नोभगोरोड रङ्गशाला। निज्नी नोभगोरोड सहरको भोल्गा नदी नजिकै रहेको यो रङ्गशालाको दर्शक क्षमता 45,000 रहेको छ। यो मैदान रसियन क्लब एफसी रोस्तोभको घरेलु मैदान हो। यहाँ जुन 18 मा स्विडेन र दक्षिण कोरिया, जुन 21 मा अर्जेन्टिना र क्रोएसिया, जुन 24 मा इङ्ल्यान्ड र पानामा, जुन 27 मा स्विजरल्यान्ड र कोस्टारिका, साथै जुलाई 1 मा हुने अन्तिम सोह्रको एक खेल र जुलाई 6 मा हुने क्वार्टर फाइनलको एक खेल हुनेछ।
मोर्दोभिया रङ्गशाला। सारान्स्क सहरको यो रङ्गशालाको दर्शक क्षमता 44,000 रहेको छ। यो एफसी मोर्दोभियाको घरेलु मैदान हो। यहाँ जुन 16 मा पेरु र डेनमार्क, जुन 19 मा कोलम्बिया र जापान, जुन 25 मा इरान र पोर्चुगल, साथै जुन 28 मा पानामा र ट्युनिसियाबीच खेल हुनेछ।
कजान रङ्गशाला। कजान रङ्गशाला वर्ल्ड युनिभर्सिटी खेलका लागि सन् 2013मा निर्माण गरिएको हो। यो रुबिन कजान क्लबको घरेलु मैदान हो, जहाँ 45,000 दर्शक क्षमता रहेको छ। यहाँ जुन 16मा फ्रान्स र अस्ट्रेलिया, जुन 20मा इरान र स्पेन, जुन 14मा पोल्यान्ड र कोलम्बिया, जुन 27मा साउथ कोरिया र जर्मनी बीच, साथै जुन 30मा अन्तिम सोह्रको एक खेल र जुलाई 6मा हुने क्वार्टर फाइनल खेल हुनेछ।